कञ्चनपुरमा 14 वर्षीय बालिकाले शिशु जन्माइन् घटना ढाकछोपको प्रयास गरिँदै कुटपिटबाट विद्यार्थी घाइते भएपछि प्रधानाध्यापक पक्राउ। झापामा प्रेमी प्रेमिका एउटै रुखमा झुन्डिएको अवस्थामा मृत फेला। डोटीमा पनि दादुरा देखियो, एक बालकमा संक्रमण। एम्बुलेन्सलाई तिर्ने खर्च नहुँदा बस चढेकी गर्भवतीको अस्पताल नपुग्दै ज्यान गयो। जब अख्तियारका कर्मचारीकै अगाडि विमानस्थलबाट 1.5 लाख रुपियाँ गायब भयो, लाजमर्दो घटना। केबल व्यवसायीले ऊर्जा मन्त्री लिङदेनलाई बुझाए ज्ञापन पत्र, पोल भाडामा पुनर्विचारको माग गरिने। बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र ओलीबीच भेटवार्ता। सूर्य थापाले लगाएको मालाप्रति खिमलाल भट्टराईको प्रश्न, थापाले दिए कडा जवाफ। राष्ट्रपतिको उम्मेद्वारमा देउवाले लिए रामचन्द्रसँगै सिटौलाको नाम। शालकलाई मकवानपुरको गौरव प्राणी घोषणा गरिँदै। सगरमाथा राष्ट्रिय निकुञ्जले शुल्क नतिर्ने हेलिकप्टर अब नियन्त्रणमा लिने। धादिङमा अवैध लागु औषध चरेसहित महिला पक्राउ। सुदूरपश्चिमका पहाडी जिल्लामा हिमपात, घर बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह। चिसोबाट अफगानिस्तानमा 104 जनाको ज्यान गयो। अमेरिकामा 2 दिनभित्रै दोस्रो पटक गोलीबारीको घटना, 7 जनाको मृत्यु। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज माघ 10 गते मंगलबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका सम्पूर्ण अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। कञ्चनपुरमा 14 वर्षीय बालिकाले शिशु जन्माएको प्रसङ्गबाट। कञ्चनपुरमा 14 वर्षीय बालिकाले शिशु जन्माएकी छिन्। बेलौरी नगरपालिका 8 को कलकत्तामा 3 माघमा बालिकाले शिशु छोरा जन्माएको घटना सार्वजनिक भएको छ। बेलौरी नगरपालिकाका उपप्रमुख जोगराम चौधरीले बालिकाले शिशुलाई जन्म दिएको कुरा ढिलो गरी मात्र बाहिर आएको जानकारी दिए। बालिकाको गर्भमा शिशु महिनाको हुँदा नै परिवारले थाहा पाइसकेको रहेछ, तर शिशु जन्मिएपछि पनि आमा बुवाले घटना लुकाउन छोरीलाई दैनिक जसो स्कुल पठाउने काम गरिरहेका थिए। उपप्रमुख चौधरीले भने, गाउँमा बुहारीको बच्चा हो भनेर देखाउन खोजे पनि स्थानीयले बालिकाले अवैध रूपमा शिशु जन्माएको थाहा पाएपछि घटना सार्वजनिक भएको छ। उनका अनुसार बालिकाले जन्म दिएको शिशु कसको हो भन्ने अहिलेसम्म खुलेको छैन। इलाका प्रहरी कार्यालय बेलौरीका अनुसार स्थानीय बासिन्दाको दबावपछि बालिकाका आमा बुवा भारतीय नागरिक विरुद्ध किटानी जारी दिएका छन्। यीपरका बेलौरीका प्रमुख प्रहरी निरीक्षक दानसिंह भण्डारीले भारतको बरेलीका दयाराम गुप्ताको शिशु भएको दावी गर्दै उनी विरुद्ध किटानी जारी दर्ता गरिएको जानकारी दिएका छन्। प्रहरीका अनुसार ती भारतीय नागरिक नातामा उनका भिनाजु पर्छन्। गत वैशाखमा विवाह गर्ने भन्दै भारत भगाएर लैजाने क्रममा सीमा क्षेत्रबाट बालिकाको उद्धार गरिएको दावी गरिएको छ। तनहुँको घिरिङ गाउँपालिकाको चन्द्र ज्योति माध्यमिक विद्यालयका विद्यार्थीलाई कुटपिट गरेको आरोपमा प्रहरीले प्रधानाध्यापक प्रेम थापालाई पक्राउ गरेको छ। होस्टेलमा बसेर एसईई परीक्षाको पूर्व तयारी गरिरहेका 42 विद्यार्थीले शर्त पालन नगरेको भन्दै थापाले उनीहरूलाई कुटपिट गरेको आरोप रहेको छ। उक्त होस्टेलमा बसेर पढ्दै आएकी भीमाद नगरपालिका 4 बरन डाँडाकी लीलामाया आलेलाई सजाय दिने क्रममा कुटपिट गर्दा उनी घाइते भएकी थिइन्। लट्ठीले हान्दा चोट लागेर घाइते भएकी छात्राको बेलचौतरा स्थित जीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उपचार केन्द्रमा उपचारपछि घर फर्किएको इलाका प्रहरी कार्यालय बेलचौताराका प्रहरी निरीक्षक याम प्रसाद अर्यालले जानकारी दिएका छन्। राम्रोसँग पढ्नु भन्ने हेतुले सामान्य कुटपिट गरेको थापाको भनाइलाई उद्धृत गर्दै निरीक्षक अर्यालले बताए, अन्य विद्यार्थीको अवस्था सामान्य रहेको उनले जानकारी दिएका छन्। होस्टेलमा बसेर अध्ययन गरेका विद्यार्थीको लिएको टेस्ट परीक्षामा अधिकांश विद्यार्थीले सही उत्तर नलेखेपछि सजाय स्वरूप पिटेको स्वीकार थापाले गरेको निरीक्षक अर्यालले जानकारी दिएका छन्। घाइतेले विद्यार्थीका अभिभावकले कुटपिट गर्ने शिक्षकलाई विद्यालयबाट निकाल्नुपर्ने माग गर्दै विद्यालय परिसरमा दबाब दिएका छन्। दक्षिणी झापाको कचन कबलमा प्रेमी प्रेमिका एउटै रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। कचन कबल 4 निवासी 25 वर्षीय राजेश कुमार गणेश र 18 वर्षीय पवित्र कुमारी राजवंशीले एउटै रुखमा झुन्डिएर आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। कचन कबल 4 स्थित एभरेस्ट टी गार्डनभित्र रहेको रुखमा एउटै कपडाले पासो लगाएर दुवैजनाले आत्महत्या गरेको पाइएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म घटनास्थलमा प्रहरी कार्यालय झापाबाटै टोली खटाइएको छ। घटनाको बारेमा प्रहरीले अनुसन्धान गरेपछि मात्र थप कुरा बाहिर आउने डीएसपी पाठकले जानकारी दिएका छन्। मृतक राजेशका काका रघुनन्दन राजवंशीका अनुसार केटी पक्षकै दबावका कारण दुवैजनाले आत्महत्याको बाटो रोज्नु परेको आरोप लगाएका छन्। करिब 3 महिना अघि दुवैजनाले भागेर विवाह गरेका थिए। केटा पक्षले भागी विवाहलाई स्वीकार गरे पनि केटी पक्षले त्यसलाई अस्वीकार गरेको रघुनन्दनले जानकारी दिएका छन्। केटीको बुवाले प्रहरीमा केटा विरुद्ध मुद्दा हालेका थिए। प्रहरीमा मुद्दा परेपछि केटी पक्षले केटा पक्षसँग 6.5 लाख रुपियाँ लिएर मुद्दा मिलाएको आरोप लगाउँदै उनले भने, मुद्दापछि दुवैजना आफ्नै घरमा बसेका थिए। उनीहरूसँगै बाँच्न नपाएपछि मृत्युलाई रोजेका हुन्। गत साउनमा 3 जना युवती सामूहिक रूपमा एउटै रुखमा झुन्डिएर आत्महत्या गरेको घटना सेलाउन नपाउँदै कचनकबल गाउँपालिकामा फेरि यस्तो दर्दनाक घटना घटेको स्थानीयवासीको गुनासो रहेको छ। डोटीको केआइसिंह गाउँपालिका 4 चैनके सैन गाउँमा आएका एक बालकमा दादुराको संक्रमण देखिएपछि स्वास्थ्य संस्थाले अन्य संक्रमितको खोजी गर्न थालेको छ। दादुरा संक्रमित बालक भेटिएपछि अन्य बालबालिकामा पनि सरेको हुन सक्ने आशंकामा वडा तथा गाउँभरिमा निगरानी थालिएको दुर्गामाण्डौ स्वास्थ्य चौकीले जानकारी दिएको छ। कैलालीको गौरीगंगाका 18 महिने बालक डोटीमा रहेका आफन्तको घरमा आएका र उनमा दादुराको लक्षण देखिएको स्वास्थ्य चौकीले जानकारी दिएको छ। पुस 29 गते बालकको रगत नमुना परीक्षणका लागि धनगढी पठाइएकोमा आइतबार दादुरा पुष्टि भएको केआइसिंह गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक नवीन माझीले जानकारी दिएका हुन्। बाजुरा बडीमालिका नगरपालिका 1 पिना लेखी 26 वर्षीय जानकी विकको सुत्केरी हुन नसकी सोमबार राति मृत्यु भएको छ। जिल्ला अस्पताल बाजुराले सुविधा सम्पन्न अस्पतालमा रेफर गरे पनि उनको अस्पताल पुग्न नपाउँदै मृत्यु भएको हो। एम्बुलेन्सलाई तिर्ने पैसा नभएपछि बसको टिकट काटेर जानकीलाई महेन्द्रनगर ल्याउने तयारी गरिएको थियो, तर बाटोमै श्रीमतीको मृत्यु भएको रमेश विकले जानकारी दिएका छन्। बाजुराबाट महेन्द्रनगरको दूरी 317 किलोमिटर रहेको छ। यहाँसम्म पुग्न करिब 13 घण्टा लाग्छ। यति लामो दूरी बसमा यात्रा गर्दा ज्यानै जोखिममा पर्ने भन्दै बस चालकले महिलालाई अछामको बैलपाटा अस्पताल लैजान सुझाव दिएका थिए। महिलालाई व्यथाले च्यापेपछि अछाम र डोटीको सिमाना चौखुट्टेबाट चालकको सुझाव अनुसार महिलालाई जीप मार्फत बैलपाटा अस्पतालमा लगिएको थियो, तर महिलाको अस्पताल नपुग्दै ज्यान गएको छ। बैलपाटा अस्पतालमा कार्यरत अहे भवानी ढुङ्गानाले गर्भवती महिलाको बाटोमै मृत्यु भएको जानकारी दिए। माघ 4 गते आफन्तले जानकीलाई बाजुरा अस्पतालमा परीक्षणका लागि ल्याएका थिए। अस्पतालले सामान्य औषधि दिएर घर पठाएको थियो। जानकीलाई सुत्केरी व्यथाले च्यापेपछि 8 गते राति पनि आफन्तले अस्पताल पुर्याएका थिए। अस्पतालले जानकी मुटु रोगी भएकाले सुविधा सम्पन्न अस्पताल लानको लागि सुझाव दिएको थियो। सुविधा सम्पन्न अस्पताल पुग्न नपाउँदै जानकीले ज्यान गुमाउन पुगेकी हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई केही दिन अघि सूचना पुगेको थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा घुस लिएर प्रवेश पास बनाइने गरेको छ। यसमा विमानस्थल नागरिक उड्डयन कार्यालयका आन्तरिक टर्मिनल व्यवस्थापन शाखा प्रमुख पूर्णप्रसाद चुडाल नै संलग्न भएको अख्तियारको आशंका रहेको थियो। आयोगका एकजना अनुसन्धान अधिकृतका अनुसार त्यही अनुसार सोमबार अपराह्न एकजना सेवाग्राही चुडालका प्रवेश पास बनाइदिन भन्दै पुगेका थिए। आयोगका अनुसार विमानस्थलको आन्तरिक टर्मिनलसम्म आवतजावत गर्न सहजीकरण गर्ने गरी पास बनाइदिन उनले प्रति महिना 10,000 रुपियाँका दरले 2078 कार्तिकदेखि 15 महिनाको एकमुष्ट रकम 1,50,000 रुपियाँ मागेका थिए। अधिकृतहरूसँग पहिल्यै सम्पर्क गरेका सेवाग्राही 1.5 लाख रुपियाँ बोकेर उनको कार्यकक्षमा छिरेका थिए। आयोगका एकजना प्रहरी उपरीक्षक एसपीको नेतृत्वमा गएको टोलीले ती रकमको नम्बर पहिल्यै नोट गरेको थियो, तर जब आयोगको टोली चुडालको कार्यकक्षमा प्रवेश गर्यो त्यसबेला त्यहाँ घुस बापत लिएको 1.5 लाख रुपियाँ भेटिएन। चुडालले पनि घुस लिएको बारे अनभिज्ञता प्रकट गरे। पूर्व तयारी सहित पुगेको आयोगको टोली रकमको खोजीमा जुट्यो। कार्यकक्षमा कतै रकम भेटिएन। अधिकृतहरूका अनुसार घुस दिएका व्यक्ति प्रवेश पास लिएर निस्किसकेका थिए। कार्यकक्ष अगाडि रहेको एउटा दराजमा चापी लगाइएको थियो। अपरेसनमा खटिएका एक अधिकृतका अनुसार टोलीले दराजको चापी माग्दा चुडालले आफूसँग नभएको बताए। त्यसपछि कर्मचारीहरूले आफै ताला फुटाउने निदो गरे। त्यसक्रममा दराजभित्र 8 लाख रुपियाँ नगद, 9 बोतल ब्रान्डेड रक्सी र 4वटा मोबाइल फोन बरामद भयो। अधिकृतहरूले त्यहाँबाट बरामद रकमलाई पहिले टिपिएका नोटका नम्बरसँग भिडाउने प्रयास गरे, तर कुनै नोटको अङ्क मिलेन। राति अबेरसम्म खोजी गर्दा पनि घुस बापतको 1.5 लाख रुपियाँ फेला नपरेपछि टोली चुडाललाई नियन्त्रणमा लिएर आयोगतिर गए। आयोगका एक अधिकृतका अनुसार बरामद 8 लाख रुपियाँको स्रोत चुडालले खुलाउन सकेका छैनन्। घुस बापतको रकम कसरी गायब भयो भन्ने विषयमा मंगलबारबाट विस्तृत अनुसन्धान हुने अधिकृतहरूले बताएका छन्। क्यान्टिनतिरबाट कर्मचारीले नै गायब बनाएको जस्तो छ, एक अधिकृतले भने।
अनुसन्धानका क्रममा त्यो पनि खुल्ने अधिकृतले जानकारी दिएका छन्। नेपाल केबल टेलिभिजन व्यवसायी महासंघको प्रतिनिधि मण्डलले ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनलाई भेटेर ज्ञापन पत्र प्रस्तुत गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ समेतको उपस्थितिमा ज्ञापन पत्र बुझाइएको छ। हिजो केबल व्यवसायीको राष्ट्रिय भेलाले उठाएका विषयहरूलाई ज्ञापन पत्रमा समेटिएको थियो। व्यवसायीले पोल भाडाको सम्बन्धमा प्राधिकरणले इन्टरनेट सरहको व्यवहार गर्न नमिल्नेमा जोड दिएका थिए। केबल व्यवसायीले उपभोक्तासँग न्यूनतम शुल्क लिएर घर घरमा टेलिभिजन सेवा पुर्याउँदै सूचनाको हकमा प्रत्याभूति गराइरहेको बताए। व्यवसायीको मागमा ऊर्जा मन्त्री लिङ्गदेनले सकारात्मक जवाब दिएका छन्। उनले केबल र इन्टरनेटलाई फरक तरिकाले हेर्नुपर्नेमा सहमति देखिएका छन्। मन्त्री लिङ्गदेनले आजै कार्यकारी निर्देशक घिसिङसहित व्यवसायीसँग थप छलफल गर्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता भएको हो। राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव, गठबन्धनको अन्य पार्टीलाई सरकारमा ल्याउने लगायतका विषयमा छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। प्युठानमा प्रतिनिधि सभा सदस्य निर्वाचनमा चमत्कारिक नतिजा निकालेका एमाले नेता सूर्य थापा आलोचकलाई कडा जवाब दिने अग्रपन्थीमा रहेका छन्। चुनाव नतिजापछि माला र खादाको धेरै प्रयोग गरेको भन्दै उनको आलोचना भएपछि थापा यसलाई स्वाभाविक भन्दै आएका छन्। जनताले गरेको सम्मान ग्रहण गर्दिन भन्नु त अपमान गरेको होइन र बढी भद्दा बनाउन आफूले लगाउन पो भएन, यो विषयमा उनको सटिक जवाब रहेको छ। मंगलबार उनले चुनाव पछिको पैसा सहितको माला लगाएको तस्बिर सार्वजनिक गरे आफ्नो फेसबुकमा। एमाले नेता खिमलाल भट्टराईले के हो यो भनेर प्रश्न गरेका थिए, तर त्यसको जवाफमा नेता थापाले कडा जवाब फर्काएका छन्। उनले भने प्रत्यक्ष जितेर आउनु, जनताबाट परीक्षण हुनु अनि थाहा हुन्छ भनेका छन्। नेता भट्टराई राष्ट्रिय सभाका पूर्व सांसद समेत रहेका छन्। चुनाव अघि प्रतिनिधि सभा उम्मेद्वार हुने भन्दै राजीनामा दिएपछि पार्टीबाटै टिकट पाएनन्। उनले दावी गरेको रूपन्देही 5मा एमाले नेता वासुदेव घिमिरेले जितेका छन्। प्युठानमा तत्कालीन 5 दलको गठबन्धनको मत जोड्दा करिब 16,000 पछाडि रहे पनि थापाले एक्लै लडेर ठूलो मतान्तरमा गठबन्धनका उम्मेद्वार जनमोर्चा उपाध्यक्ष दुर्गा पौडेललाई पराजित गरेका थिए। नेपाली काङ्ग्रेसमा राष्ट्रपतिको उम्मेद्वारबारे छलफल सुरु भएको छ। सोमबार बिहान बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बीचमा पूर्व पदाधिकारीहरूको बैठकमा सभापति शेरबहादुर देउवाले भने वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई आकांक्षीका रूपमा प्रस्तुत गरेका छन्। राष्ट्रपति निर्वाचनबारे छलफल गर्न भन्दै देउवाले आफ्नै निवास धुम्बाराईमा बैठक बोलाएका थिए। एक नेताका अनुसार देउवाले जसरी पनि राष्ट्रपति आफ्नो पार्टीले लिनुपर्ने भन्दै सम्भावित उम्मेद्वारका रूपमा वरिष्ठ नेता पौडेलसँगै सिटौलाको नाम पनि लिएका छन्। यसअघि पौडेल मात्र आकांक्षी देखिएका थिए। काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन रहेका बेला पौडेलले प्रधानमन्त्रीमा दावी गरेका थिए, तर 6 पुसमा भएको काङ्ग्रेस संसदीय दलको निर्वाचनमा उनी देउवाको प्रस्तावक बन्न पुगे। त्यसबेला उनलाई राष्ट्रपतिको आश्वासन दिएको काङ्ग्रेस नेताहरूले बताउँदै आएका छन्। 10 पुसमा गठबन्धन भत्कियो। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री छान्न देउवा सहमत नभएपछि माओवादी केन्द्रले एमालेसँग मिलेर नयाँ सरकार बनाएको थियो। अन्तर्राष्ट्रिय रूपमै अति सङ्कटापन्न वन्यजन्तुको रूपमा रहेको सालक प्यागोलिनलाई मकवानपुरको गौरव प्राणी घोषणा गरिने भएको छ। विश्वमै दुर्लभ अवस्थामा रहेको वन्यजन्तु सालक मकवानपुरको हेटौँडा उपमहानगर सहित मकवानपुर गढी बकैया क्षेत्रमा पाइने गर्दछ। यहाँको चुच्चे खोला, रानी पिप्ले पोखरा, सुन्दर सहित आधा दर्जन बढी सामुदायिक वनले संरक्षण गर्दै आइरहेको सालकलाई मकवानपुरको गौरव प्राणी घोषणा गर्न लागि छ। प्रत्येक वर्ष फेब्रुअरी महिनाको तेस्रो शनिबार मनाइने सालक दिवसको अवसरमा फागुन 6 गते मकवानपुरमा कार्यक्रमको आयोजना गरी गौरव प्राणी घोषणा गर्न लागि हो। सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चे सोलखुम्बुले निकुञ्ज क्षेत्रमा अवतरण शुल्क नतिर्ने हेलिकप्टरलाई नियन्त्रणमा लिने भएको छ। निकुञ्ज क्षेत्रमा शुल्क छल्दै अवतरण हुने हेलिकप्टरको संख्या बढेकाले आउँदो फेब्रुअरी 1 तारिक अर्थात् माघको 18 गतेदेखि शुल्क भुक्तानी नगरी अवतरण हुने हेलिकप्टरलाई नियन्त्रणमा लिई कारबाही गरिने भएको छ। निकुञ्जले यसबारेमा हेलिकप्टर कम्पनीलाई लिखित पत्रचार समेत गरेको छ। शुल्क नतिर्ने हेलिकप्टर र चालकलाई नियन्त्रणमा लिन नेपाली सेनालाई पत्र काटिएको प्रमुख संरक्षण अधिकृत भूमिराज उपाध्यायले जानकारी दिएका छन्। यसबाट हेलिकप्टर कम्पनीले गर्ने गरेको राजस्व छली रोक्न मद्दत पुग्ने निकुञ्जको दाबी रहेको छ। निकुञ्जको नियम अनुसार हेलिकप्टरले प्रति अवतरण 3000 रुपियाँ राजस्व बुझाउनु पर्छ, तर कम्पनीहरूले भने यो नियमलाई छल्दै शुल्क बुझाउन अटेर गरिरहेको निकुञ्जको कार्यालय नाम्चे सोलखुम्बुले जानकारी दिएको छ।
धादिङको थाक्रे गाउँपालिका 2 समन्टारबाट प्रहरीले अवैध लागुऔषध चरेससहित एक महिलालाई पक्राउ गरेको छ। मकवानपुरको था नगरपालिका 8 बस्ने 35 वर्षीय लक्ष्मी पुरीलाई सोमबार बिहान प्रहरीले पक्राउ गरेको हो। उनको साथबाट 8 किलो 525 ग्राम चरेस बरामद भएको छ। पालुङबाट धादिङको महादेव बेसीतर्फ आउँदै गरेको बा 5 ख 6590 नम्बरको यात्रुवाहक बसलाई इलाका प्रहरी कार्यालय खानीखोला र प्रहरी चौकी महादेव बेसीबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा लागु औषध फेला पारेको प्रहरीले जानकारी दिएको छ। बैतडी लगायत सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा हिमपात सुरु भएको छ। बैतडीको खोडपे, अनारखाली, ढोल्या मोड र सिगास लगायतका उच्च लेकाली स्थानमा हिमपात भएको जनाइएको छ। सिगासका किसान दानसिंह बोराका अनुसार गै रातिदेखि मौसममा बदली आएसँगै आज बिहानदेखि हिमपात सुरु भएको छ। वर्षा र हिमपातका कारण चिसो बढेको छ। चिसोका कारण जनजीवन प्रभावित भएको छ। चिसोले बालबालिका, दैनिक ज्याला मजदुरी गर्ने वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। चिसोबाट बच्न न्यानो लुगा लगाउन, झोलिलो कुरा सेवन गर्न, घर बाहिर ननिस्कन पनि आग्रह गरिएको छ। यसैबीच वर्षा र हिमपातले किसान भने हर्षित भएका छन्। खडेरीको कारण देखाउँदै बाली सुक्न लागेको बेला वर्षा र हिमपातले बाली नाली सप्रिने भन्दै किसान खुसी भएका छन्। लामो समयपछि वर्षा भएकाले हिउँदे बाली र फलफुल सप्रिने आशा पलाएको किसानको तर्क रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा गत 2 हप्तामा चिसो मौसम र कार्बन मोनोअक्साइड विषाक्तका कारण 100 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। विभिन्न प्रान्तहरूमा गरेर 104 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। अफगानिस्तानको घोर प्रान्तका स्थानीय अब्दुल जाहिरीले चिसो मौसमका कारण आफूले एक सन्तान गुमाएको र अहिले गम्भीर आर्थिक अवस्था झेलिरहेको बताएका छन्। मेरा सबै बच्चाहरू बिरामी रहेका छन्, तिनीहरूमध्ये एकको मृत्यु भयो र अरू 3 जना अस्पतालमा रहेका छन्, उनले बताए। आर्थिक अवस्था कमजोर भएका परिवारहरू अत्याधिक चिसोको शिकार हुने गरेका छन्। तालिबान नेतृत्वको सूचना तथा संस्कृति मन्त्रालयको तथ्याङ्क अनुसार विगत 2 हप्तामा चिसोका कारण दशौं हजार गाई वस्तु मरेका छन्। अफगानिस्तानको हेरात प्रान्तमा कार्बन मोनोअक्साइड विषाक्तका कारण कम्तीमा 140 जनालाई अस्पताल भर्ना गरिएको छ। अस्पतालमा भर्ना हुनेमा बालबालिका र महिला धेरै रहेको जानकारी प्राप्त भएको छ। अमेरिकाको उत्तर क्यालिफोर्नियामा दुई ठाउँमा भएको गोलीकाण्डमा अहिलेसम्म 7 जनाको मृत्यु भएको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार हाफमुन बे सहरमा दुईवटा फार्ममा गोलीबारीको घटना भएको छ। सान माटियो काउन्टी सेरिफको कार्यालयका अनुसार धेरै व्यक्ति घाइते भएका छन् भने एक शङ्कास्पद व्यक्तिलाई हिरासतमा लिएको जानकारी प्राप्त भएको छ। 2 दिन अघि दक्षिणी क्यालिफोर्नियाको लस एन्जलस नजिकै भएको गोलीकाण्डमा पनि 11 जनाको मृत्यु भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।